घटनामा ज्यान गुमाएका एसपीको यो स्टाटसले सबैलाई रुवायो। स्टाटसमा उनले जे लेखे आखिर त्यही नै भइछाड्यो। आज हामी यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया मन दह्रो पारेर अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। गत शनिबार सवारी दुर्घटनामा ज्यान गुमाएका सशस्त्र प्रहरी बलका एसपी बलराम पोखरेलले एउटा भावुक स्टाटस लेखेको भेटियो। उनले गत सेप्टेम्बर 4 मा लेखेको एउटा स्टाटस अहिले भाइरल भइरहेको छ। उनका शुभेच्छुकहरूले उनले लेखेको यो स्टाटससहित श्रद्धाञ्जली दिइरहेका छन्। यही स्टाटसलाई लिएर धेरैले भावुक पोस्ट पनि गरेका छन्। बाराको सशस्त्र प्रहरी बल 12 नम्बर गणका गणपति रहेका पोखरेल बा 1 झ 1633 नम्बरको गाडी दुर्घटनामा परी ज्यान गुमाएका थिए। उनको घटनास्थलमै निधन भएको थियो। पोखरेलले 4 सेप्टेम्बरमा आफूले जीवनमा पाएका सबै सफलताप्रति सन्तुष्ट रहँदै अब स्वर्गमा बास चाहियो भनेर स्टाटस लेखेका थिए। उनले गजलको भावमा भनेका थिए, सन्तोष गर्ने ठाउँ छ हजुर, सबै चिज पाइयो। कुमाल गाउँबाट उदयपुर काठमाडौँसम्म आइयो। महाराजगञ्जमा दौडधुप गर्दै असैमा जागिर खाइयो। एक वर्ष तालिम लिएपछि काँधमा फुली लाइयो। 27 वर्ष जागिरे जीवन हाँसी खुसी बिताउँदै एसपी पनि भइयो। संगठनले पत्याएरै होला गोर्खा दक्षिण बाउ हुँदै जनसेवा श्री पनि पाइयो। सानो गाउँदेखि सुरु गरेको यात्रा युरोप अमेरिका हुँदै अफ्रिकामा पनि छाइयो। अब त अन्तिम इच्छा के हो भनेर कसैले सोधेछ भने भन्न मन छ हजुर, अब स्वर्गको बास चाहियो। उनले फेसबुक स्टाटसमा जे लेखे आखिर त्यही नै भइछाड्यो। गाडी दुर्घटनामा उनको निधन हुन पुग्यो। अहिले उनले लेखेको यो स्टाटस सामाजिक सञ्जालहरूमा निकै भाइरल भइरहेको छ। उनका शुभेच्छुकहरूले उनले लेखेको यो पोस्टसहित श्रद्धाञ्जली दिइरहेका छन्। यो खबर सुनिसकेपछि तपाईँको मनमा उब्जिएका तरङ्गहरू कृपया हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद।